नमस्ते भाइ बहिनीहरू, आज हामी पुनः फेरि च्याप्टर 59 कै बाँकी रहेको खाली ठाउँहरूको अभ्यास गरौँ। च्याप्टर 59 को शीर्षक थियो 외국인 등록을 하러 가요, विदेशी नाम दर्ता गर्न जान्छु। हामीले यो पाठबाट थाहा पाइसकेको छौँ कि कुनै पनि विदेशी चाहिँ कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्न चाहन्छ भने उसले सम्बन्धित आफू बसोबास गरेको क्षेत्रको अध्यागमन विभागमा 90 दिनभित्रमा गएर आफ्नो नाम दर्ता गरिसकेको हुनुपर्छ। यदि 90 दिनभित्र उसले दर्ता गरेन, 90 दिन एक अथवा 91 दिनमा गएर दर्ता गर्यो भने, दर्ता गर्न चाह्यो भने उसलाई जरिमाना तिराएर दर्ता गराउन सकिन्छ अथवा अवैधानिक ठहराएर के हो त स्वदेश फर्काउन पनि सकिन्छ। र यसरी दर्ता गर्दाखेरि आवश्यक पर्ने कागजातहरूमा इपिएस सिस्टमबाट गएका कामदारहरूको लागि चाहिने डकुमेन्टहरू अलगै हुन्छन् अनि अन्य उद्देश्यबाट प्रवेश गरेका विदेशी व्यक्तिहरूको लागि हो त अन्य डकुमेन्टहरू लागू गरिएको छ। हो भने अब हामी विशेष गरेर इपिएस सिस्टममा सम्बन्धित भएकोले गर्दा हामी त्यो विषयमा पढ्नेछौँ। हेरौँ, 외국인 등록을 하려면 विदेशी नाम दर्ता गर्ने हो भने 먼저 पहिले 서류를 आवश्यक पर्ने कागजातहरू चाहिँ छाल राम्रोसँग 확인하세요, चेकजाँच गर्नुहोस्। 1 발급받으세요 बनाउनुहोस्, जारी गर्नुहोस्। 제출하세요 पेश गर्नुहोस्। 신청하세요 निवेदन गर्नुहोस्। एन्सर हो 4, 2 होइन है। फेरि क्वेसन नम्बर 2, 외국인 등록을 할 때는 विदेशी नाम दर्ता गर्दाखेरि 먼저 पहिले 온라인을 통해 भनेको अनलाइन मार्फत, 방문 예약을 भनेको जाने समय अथवा बनाउन जाने समय अथवा पेश गर्न जाने समय चाहिँ के गर्नुपर्छ, 신청하세요 निवेदन गर्नुहोस्। 1 수령하세요 प्राप्त गर्नुहोस्। 제출하세요 बुझाउनुहोस्। 준비하세요 तयारी गर्नुहोस्। एन्सर हो 3, क्वेसन नम्बर 3। 외국인 등록을 발급받으려면 विदेशी कार्ड बनाउने हो भने 먼저 पहिले 출입국 관리 사무소에 필요한 서류를 भनेको अध्यागमन विभागमा आवश्यक पर्ने कागजातहरू। एन्सर हो 2 제출하세요 पेश गर्नुहोस्। 방문하세요 जानुहोस्। 준비하세요 तयारी गर्नुहोस्। 작성하세요 भर्नुहोस्। कुनै पनि विदेशी कामदारले अथवा विदेशीहरूले कोरियामा बसोबास गर्नको निमित्त आफू बसोबास गरेको सम्बन्धित क्षेत्रको अध्यागमन विभागमा गएर कागजातहरू के हो त 90 दिनभित्र बुझाएर आफ्नो नाम दर्ता गर्ने गर्नुपर्छ। क्वेसन नम्बर 4, 외국인 등록 절차가 भनेको विदेशी नाम दर्ता गर्ने प्रक्रिया चाहिँ 입국한 후 प्रवेश गरिसकेपछि 90일 이내 90 दिनभित्र 반드시 등록해야 해요 भनेको अनिवार्य दर्ता गर्नै पर्छ। 절차 भनेको प्रक्रिया, 절차 भनेको तरिकाहरू चाहिँ। एन्सर हो 3 복잡하더라도 भनेको अति भिडभाड अथवा गाह्रो भए तापनि। एन्सर हो 3 간단한지 सजिलो भएर पो हो कि, 복잡한지 भिडभाड भएर पो हो कि, 간단하더라도 सजिलो भए तापनि। एन्सर हो 3। क्वेसन नम्बर 5, राजु씨가 요즘에 너무। एन्सर हो 3 바쁜지 연락이 없어요। व्यस्त भएर पो हो कि सम्पर्कमा छैन। यसको ग्रामर थियो भिएसटीमा निउन्जी र उन्जी। यसले दिने अर्थ हो ए र पो हो कि हो होइन थाहा छैन, अनुमान त्यस्तो पो हुन सक्छ भन्ने अर्थ दिन्छ। फाप्पादो व्यस्त भए तापनि, फाप्पाया व्यस्त भएमा, फाप्पुन्जी व्यस्त भएर पो कि फाप्पुम्यन व्यस्त भयो भने, व्यस्त हुनुहुन्छ भने। क्वेसन नम्बर 6, राजुसिनुन राजुजी चाहिँ इरागो इनुन खोङजाङे मुन्जेगा काम गरिरहेको फ्याक्ट्रीमा समस्या। एन्सर हो 2 इनुन्जी भएर पो हो कि छागबजाङुल ओम्गिन्दागो हेयो कम्पनी सर्छु भनेर भन्दै हुनुहुन्छ। एन्सर हो 2 इनुन्जी भएर पो हो कि। इसरादो भए तापनि, इसदो भए तापनि, इच्चिमान भए तापनि। एन्सर हो 2। क्वेसन नम्बर 7। 외국인 등록증을 잃어버렸어요। विदेशी आइडी कार्ड चाहिँ मैले हराएँ। अब हरायो भने यसको विकल्पमा 출입국 관리사무소에 भनेको अध्यागमन विभागमा खास गएर। आन्सर हो 3, 재발급 신청을 해놨어요। पुनः बनाउनको लागि आवेदन दिएर आएँ। 재 भनेको पुनः, 재입국 भनेको पुनः प्रवेश, 재고용 भनेको पुनः रोजगारी, 재연장 भनेको पुनः समय थप। आन्सर हो 3, 재발급 भनेको पुनः जारी। क्वेसन नम्बर 8। 외국인 등록을 할 때는 भनेको विदेशी नाम दर्ता गर्दाखेरि 여권 पासपोर्ट, 사진 फोटो, 그리고 अनि 사업자 등록증을 भनेको रोजगारदाताको आइडी कार्डको 신청할 때는 आवेदन गर्दाखेरि 자기가 일하는 भनेको आफू काम गरिरहेको 곳의 ठाउँको 출입국 관리사무소에 해야 합니다 भनेको आफू काम गरिरहेको नजिकैको अध्यागमन विभागमा गएर गर्ने गर्नुपर्छ। आन्सर हो 4, 필요합니다 आवश्यकता पर्छ। 신청합니다 आवेदन गरिन्छ। 취업합니다 रोजगार गरिन्छ। 통역합니다 दोभाषी गर्ने गरिन्छ। अथवा 신청합니다 आवेदन गर्छु, 취업합니다 रोजगारी गर्छु, काम गर्छु, 통역합니다 दोभाषी गर्छु, 필요합니다 भनेको आवश्यकता पर्छ। आन्सर हो 4। 여권, 사진 यी सबै के हो त आवश्यक पर्ने सरियोहरू हुन्। क्वेसन नम्बर 9। 외국인 등록증을 잃어버리면 विदेशी कार्ड चाहिँ आइडी कार्ड चाहिँ हरायो भने 되도록 भनेको सकेसम्म चाँडो 분실 신고를 해서 भनेको हराएको जानकारी गरेर। आन्सर हो 3, 다시 만들어야 합니다 भनेको पुनः बनाउने गर्नुपर्छ अथवा पुनः बनाउनु पर्छ। 등록증이 없으면 भनेको आइडी कार्ड छैन भने 불법 체류자가 됩니다 भनेको अवैधानिक कामदार अथवा अवैधानिक व्यक्ति चाहिँ के हो त हुने गरिन्छ, हुने हुन्छ। आन्सर हो 3, 계속 लगातार, 2 다만 तर पनि, भए तापनि, 무척 भनेको ज्यादै, अत्यन्तै। क्वेसन नम्बर 10। 외국인 등록증을 만들 때는 भनेको विदेशी आइडी कार्ड बनाउँदाखेरि 여권, पासपोर्ट, 사진, फोटो, 사업자 등록증 사본 같은 भनेको रोजगारदाताको आइडी कार्डको फोटोकपी जस्ता 서류를 भनेको कागजातहरू चाहिँ 첨부하여 भनेको समावेश गरेर। आन्सर हो 3, 제출합니다 भनेको बुझाउनु पर्छ। 그리고 अनि 수수료도 듭니다 भनेको सेवा शुल्क पनि के हो त तिर्नु पर्छ अथवा सेवा शुल्क पनि लाग्ने गर्छ। आन्सर हो 3, 이동합니다 सर्छु, 뽑습니다 उखेल्छु, 준비합니다 तयारी गर्छु। आन्सर हो 3, 제출합니다 भनेको बुझाइन्छ अथवा बुझाउनु पर्छ। 11। 비자를 받으려면 भिजा पाउने हो भने, भिजा लिने हो भने 필요한 서류를 준비해서 आवश्यक पर्ने कागजातहरू तयार गरेर 출입국 관리사무소에 अध्यागमन विभागमा 가야 합니다 जानै पर्छ। 그리고 अनि 출입국 관리사무소에 भनेको अध्यागमन विभागमा 서류를 भनेको कागजातहरू चाहिँ आन्सर हो 2, 제출하고 बुझाएर 기다리면 됩니다 समय पर्खिनु भयो भने हुन्छ। 작성하고 भरेर, 발급받고 बनाएर जारी गरेर, 정리하고 मिलाएर। आन्सर हो 2। क्वेसन नम्बर 12। 가 र नाको संवाद। 외국인 등록증을 가져가야 하는데 못 찾겠어요। आइडी कार्ड बोकेर जानुपर्ने थियो, मैले आइडी कार्डहरू खोज्न सकिनँ। नाले भन्यो, 외국인 등록증 आइडी कार्ड रे 그거 내가 책상 서랍, 서랍 भनेको घर्रा, टेबलको घर्रामा 넣어두었어요 राखिदिएको छु। आन्सर हो 4, 에다가 मा, 에다가 मा, 까지सम्म, 에서 देखिबाट, मा 밖에 बाहिर। आन्सर हो 4।
एदागा भनेको त्यसमा, त्यो ठाउँमा। आन्सर हो 4। क्वेसन नम्बर 13। 근로계약을 할 때 श्रम सम्झौता गर्दाखेरि 이 있는지 잘 살펴봐야 합니다 भनेको राम्रोसँग हेर्ने गर्नुपर्छ, छ कि छैन राम्रोसँग हेर्ने गर्नुपर्छ। 그 기간에는 त्यो अवधिभित्र 임금의 तलबको 90%만 월급으로 भनेको 90% मात्रै तलब चाहिँ के हो त फात्सुम्निदा पाउने गरिन्छ। त्यो 90% तलब पाउने समयलाई हामी के भन्छौँ? आन्सर हो 4। सुसुप किगान भनेको परीक्षणकाल अवधि। 휴게 시간 भनेको आराम गर्ने समय दैनिक 1 घण्टा हुन्छ। 근로 기간 भनेको श्रम गर्ने अवधि। 취업 기간 भनेको काम गर्ने समय अवधि, रोजगार गर्ने अवधि, रोजगार अवधि भनौँ। आन्सर हो 4। क्वेसन नम्बर 14। 외국인 등록증이 잃어버렸습니다। आइडी कार्ड चाहिँ हरायो। 그래서 त्यसैले 다음 주에 अर्को हप्ता 출입국 관리사무소에 अध्यागमन विभागमा खास गएर 재발급을 भनेको पुनः बनाउनको लागि। आन्सर हो 4। 재발급을 받으려고 합니다। पुनः बनाउने विचार गरेको छु। आन्सर हो 4। क्वेसन नम्बर 15। 출입국 관리사무소에 갈 시간이 अध्यागमन विभागमा जाने समय। आन्सर हो 3। 없더라도 नभए तापनि। 90일 이내 भनेको 90 दिनभित्र 꼭 외국인 등록증을 신청해야 합니다 भनेको अनिवार्य विदेशी आइडी कार्डको लागि आवेदन गर्नुपर्छ। 90일이 지나서 भनेको 90 दिन कटेर 신청하면 आवेदन गर्यो भने 벌금을 내거나 जरिमाना तिराउने अथवा 불법 체류자가 되어 अवैधानिक ठहराएर 추방될 수도 있습니다 भनेको फर्काइन पनि के हो त सक्छ। आन्सर हो 3। 없더라도 नभए तापनि, 없을 때 नहुँदाखेरि, 없어야 नभएमा, 없으면 छैन भने। आन्सर हो 3। क्वेसन नम्बर 16। 제가 म चाहिँ 이 회사에서 भनेको यो कम्पनीमा। आन्सर हो 4। 일한 지 भनेको काम गरेको, सरी माफ गर्नुहोला, 일한 지 काम गरेको 1년이 좀 안 됐어요। एक वर्ष अलि भएको छैन। 여기에서 계속 일하려면 यहाँ लगातार काम गर्ने हो भने 체류 기간이 끝나기 전에 बस्ने समय सकिन अघि 근로계약을 연장하고 भनेको श्रम सम्झौता थप गरेर 출입국 관리사무소에 भनेको अध्यागमन विभागमा खास गएर 허가 신청을 해야 해요 भनेको अनुमतिको लागि के हो त निवेदन गर्नै पर्छ। 일한 지 काम गरेको, 일해서 काम गरेर, 일해야 काम गरेमा, 일하고 나서 काम गरिसके पछि। आन्सर हो 4। हस्त, धन्यवाद।